Audio Jungle.
नमस्कार, म शङ्कर प्रसाद न्यौपाने, कोहलपुर नगरपालिका वडा नम्बर 11 टाउन प्लानिङ स्थित कोहलपुर माध्यमिक विद्यालयको सर्वप्रथम सम्पूर्ण महानुभावहरूमा नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मैले विद्यालयको केही विश्लेषण गर्न चाहन्छु। हिजो मात्रै प्रकाशित नगर स्तरीय आधारभूत तह कक्षा 8 को परीक्षा जुन नतिजा प्रकाशन भएको छ, नतिजा प्रकाशनमा यस कोहलपुर माध्यमिक विद्यालयले उत्कृष्ट रिजल्ट ल्याउन सफल भएको म जानकारी गराउन चाहन्छु, जसमा कोहलपुर नगरपालिकाभरिकै छैटौँ स्थानमा यस कोहलपुर मावि पर्न सफल भएको छ, जसमा चाहिँ 84%, समग्रमा 84% विद्यार्थी सफल भएको म अवगत गराउन चाहन्छु। खास गरिकन परीक्षा एकदमै परीक्षाको नियम के हुन्छ भने परीक्षा जहिले पनि मर्यादित अनुशासित नै हुनुपर्छ। अब जुन विगतका दिनहरूमा परीक्षाहरू जुन अमर्यादित तरिकाले टिचरहरूले गएर नै अब चाहिँ नि धेरै चाहिँ सहयोग गर्ने त्यस्ता किसिमका कार्यक्रमहरू जुन भइराखेको अहिले लगभग मर्यादित भयो। मर्यादित हुँदाखेरि अब विगतका दिनहरूमा विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याउन सफल हुन सकेन। अहिले चाहिँ अलिकति सबै कुराहरू एउटा टाइट हुँदाखेरि चाहिँ विद्यार्थीहरू अलिकति असफल हुन गएको चाहिँ देखिन्छ। मलाई लाग्छ यो चाहिँ परीक्षा यस्तै हुनुपर्छ, टाइट हुनुपर्छ। अब चाहिँ अर्को वर्ष आउने विद्यार्थीहरूको लागि आउने वर्षदेखि चाहिँ केही सुधार हुन्छ, नत्र भने यही तरिकाले चाहिँ गयो भने विद्यार्थीहरूको पनि शैक्षिक गुणस्तर खस्किने, अब विद्यार्थीले नतिजा ल्याएको भनेर एउटा देखाउने माध्यम मात्रै बन्ने, विद्यार्थीको वास्तविक गुणस्तरमा चाहिँ वृद्धि नहुने हुनाले अब आउने दिनहरूमा चाहिँ विद्यार्थीहरू पनि सतर्क हुन्छ, विद्यालय पनि सतर्क हुन्छ, अभिभावक पनि सतर्क हुनुहुन्छ। त्यसैले यो चाहिँ राम्रो पक्ष लाग्छ मलाई। यस नतिजा प्रकाशनमा सफल हुने भाइ बहिनीहरूलाई एकदमै धेरै धेरै बधाई, धन्यवाद दिन चाहन्छु। र असफल हुने ग्रेड वृद्धिको पर्खाइमा बसेका विद्यार्थी भाइ बहिनीहरूलाई मान्छे असफल कहिले पनि हुँदैन, मेहनत गर्नुपर्छ र तपाईँहरूको ग्रेड वृद्धि जुन दिने तपाईँहरू चाहिँ हुनुहुन्छ, दिने अवस्थामा हुनुहुन्छ, एउटा दुईवटा सब्जेक्ट लागेको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले अब झन्डै झन्डै हामीसँग 25-27 दिन अझै बाँकी छ, इक्जाम दिने समय अझै बाँकी छ। त्यो समयमा चाहिँ दुईवटा सब्जेक्ट लागेको भाइ बहिनीहरूले राम्रो मेहनत गरेर चाहिँ एउटा राम्रो ग्रेडमा चाहिँ पास हुनुहोला र चाहिँ निराश नहुनुहोला, मेहनत गर्नुहोला, पास हुनुहुन्छ भन्ने कुरा म चाहिँ जानकारी गराउन चाहन्छु। अन्य कक्षाहरूमा असर भन्नाले सकारात्मक असर पर्छ। अब जस्तै मैले के भन्न चाहन्छु भने वैशाखको झन्डै झन्डै 16-17 गतेदेखि विद्यालयहरू सञ्चालन हुन्छ, नयाँ शैक्षिक सत्रको पठन पाठन कार्य सञ्चालन हुन्छ। अब 21-22 गतेतिर राखेको छ, खासै पढाइलाई चाहिँ डिस्टर्ब गर्दैन, रिजल्ट पनि छिट्टै आउँछ होला। विद्यार्थीलाई एउटा तयारी गर्ने समय पनि झन्डै झन्डै एक महिनासम्म 25-27 दिन रहेको छ, विद्यार्थीले चाहिँ तयारी गर्न पाउने समय छ, पास हुन्छ, त्यस्तो असर पर्दैन पढाइमा। यस विद्यालयको हकमा अब नयाँ शैक्षिक सत्रको हामी पूर्व सन्ध्यामा छौँ। यस विद्यालयले अहिले चाहिँ घर दैलो कार्यक्रम सुरुवात गरिसकेको छ। हामीले कक्षागत रूपमा कक्षागत शिक्षकहरूलाई घर घरमा गएर चाहिँ विद्यार्थीहरूको के छ अवस्था हैन, सबै कुराहरू के छ, रिजल्ट हुनभन्दा पहिलो चरण हामीले चाहिँ घर दैलो कार्यक्रम सम्पन्न गर्नेछौँ। सबै अभिभावकको घर घरमा लगायत यो 8 क्लासको जुन तत्कालै आएको नतिजा छ यसका विषयमा पनि एउटा जानकारी गराउन पनि सकिने भयो, अभिभावकज्यूहरूसँग चाहिँ एउटा भलाकुसारी पनि हुन सक्ने भयो र साथै नयाँ विद्यार्थी भर्नाको सन्दर्भमा पनि हामीले चाहिँ जोडेका छौँ। शिक्षक साथीहरू चाहिँ होम भिजिटिङ गइराख्नु भएको छ, जसले गर्दा चाहिँ नयाँ विद्यार्थीहरूको पनि एउटा आकर्षण, एउटा चाहिँ भर्ना पनि बनेको छ। त्यसैले हामीले भर्ना अहिले चाहिँ भर्ना हामीले वैशाखको 2 गतेदेखि नयाँ भर्ना अभियान चाहिँ सञ्चालन गरेका छौँ। त्यसैले अब चाहिँ नि घर शिक्षक साथीहरूले चाहिँ घर दैलो अभियानमा जुटिराख्नु भएको छ। हाम्रो घर दैलो कार्यक्रम कस्तो हो भन्नुहुन्छ भने पहिलो कुरा शैक्षिक सत्र सुरु भएकै छैन, त्योभन्दा अगाडि हामीले चाहिँ पहिलो चरणको चाहिँ घर दैलो कार्यक्रम आफ्नो विद्यार्थीहरूको लागि हामीले चाहिँ घर घरमा पुगेर उहाँहरूको वास्तविक अवस्था बुझेर उहाँहरूका सल्लाह सुझावहरूदेखि लिएर नयाँ शैक्षिक सत्रमा गरिने चाहिँ कामहरू हैन के छ, अभिभावकको इच्छा चाहना के छ, विद्यालयलाई दिनुपर्ने सुझावहरू के छ, त्यो सुझावहरू टिचरहरूले चाहिँ सुझाव टिपेर ल्याउनुहुन्छ। अनि चाहिँ विद्यालयमा समीक्षा बैठक बस्छ। त्यसपछि कसको समस्या के हो, कसरी समाधान गर्न सकिन्छ र आगामी योजना कस्तो बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र अगाडि बढ्छौँ। र त्यो सँगसँगै पुरानो आफ्नो विद्यार्थीको घर घरमा एउटा चाहिँ घर दैलो गर्ने काम सँगसँगै हामीले वरिपरि भएका नयाँ विद्यार्थीहरू जो चाहिँ नयाँ भर्ना यस विद्यालयमा चाहिँ यस विद्यालयप्रति आकर्षित हुने जुन अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ नयाँ, उहाँहरूको खण्डमा चाहिँ हामीले सम्पर्क गरेर चाहिँ नयाँ भर्ना 2 गतेदेखि हामीले सञ्चालन गरेका छौँ, सुरु गरेका छौँ। अनि त्यो बिचमा चाहिँ आउनुहोला भनेर चाहिँ त्यो किसिमको चाहिँ जानकारी पनि गराउनु। अन्य विद्यालयको तुलनामा कोहलपुर माविलाई नै किन रोज्ने भन्ने विषय छ। अब यो विषयमा पहिलो कुरा म के भन्छु भने, पहिलो कुरा त सार्वजनिक विद्यालय हो यो विद्यालय, र यो विद्यालयमा चाहिँ अङ्ग्रेजी माध्यमबाट न्यून शुल्कमा चाहिँ पढाइ हुने विद्यालय हो। बोर्डिङ स्कुलको तुलनामा इङ्ग्लिस मिडियममा चाहिँ हाम्रो पढाइ हुने तर शुल्क चाहिँ कम हुने, त्यसले गर्दा चाहिँ एकदमै न्यून आय भएका अभिभावकहरूका छोराछोरीहरूको लागि यो विद्यालय एकदमै सुइटेबल छ। त्यसैले अङ्ग्रेजी माध्यमबाट थोरै शुल्क विद्यालयलाई बुझाएर अङ्ग्रेजी माध्यमबाट चाहिँ पढ्न पाउनु भएको छ। र अर्को कुरा, यस विद्यालयमा हाम्रो चाहिँ शैक्षिक गुणस्तरको सन्दर्भमा हेर्नुपर्दा हामीले अहिलेको यो 8 क्लासको नतिजाबाट पनि हेर्न सक्छौँ, शैक्षिक गुणस्तर विद्यालयले राम्रो प्रदान गर्दै आइराखेको छ। अब विद्यालयमा हुनुपर्ने जुन एउटा आधुनिक विद्यालय हुनुपर्ने हो, हाम्रो आधुनिक विद्यालयको रूपमा चाहिँ हामीले स्थापित गर्न खोजिराखेका छौँ र विद्यार्थीहरूलाई दिने आवश्यकताहरू हामीले विद्यालयमा उपलब्ध गरिसकेका छौँ। खानेपानीदेखि लिएर साइन्स ल्याबदेखि, कम्प्युटर ल्याबदेखि, पुस्तकालयदेखि, यातायातका सुविधाहरूदेखि सबै सुविधाहरूको हामीले व्यवस्था गरेको हुनाले यस क्षेत्रका विद्यार्थीहरू, अभिभावकहरू अथवा सम्पूर्ण महानुभावहरूको एउटा मन जित्न यो विद्यालय सफल भएको छ। हाम्रो चाहिँ कक्षागत शुल्कहरू छ हैन, मतलब यस क्षेत्रकै सबैभन्दा न्यूनतम शुल्क अन्य स्कुलको तुलनामा हाम्रो झन्डै झन्डै 60% कम शुल्क कक्षागत रूपमा मैले भने, कक्षागत रूपमा अन्य विद्यालयको शुल्कभन्दा हाम्रो चाहिँ 60% कम रहेको छ, जसले गर्दा न्यून आय भएका एउटा चाहिँ दिनभरि ज्याला मजदुर गरेर खान सक्ने अभिभावकले पनि यस विद्यालयमा चाहिँ अङ्ग्रेजी माध्यमबाट एउटा गुणस्तर प्राप्त चाहिँ शिक्षा एउटा चाहिँ दिन सक्ने उद्देश्यले चाहिँ पढाउन सक्नुहुन्छ। त्यसैले एउटा कमजोर अभिभावक, न्यून आय भएको अभिभावकले पनि यस विद्यालयमा चाहिँ आफ्नो छोराछोरीलाई पढाउन सक्ने माध्यम बनेको छ। र यो विगतका दिनहरूमा अब यस विद्यालयले 15औं पटक चाहिँ एसी ब्याच पठाइसकेको छ। 15औं पटकसम्म हेर्नुपर्दा र उसको बारेमा विश्लेषण गर्नुपर्दा नतिजाहरू एकदमै उत्कृष्ट, बाँके जिल्लाकै एउटा उत्कृष्ट विद्यालयको रूपमा चाहिँ हामीले एउटा यस विद्यालयले चाहिँ नतिजा दिँदै आएको छ, विद्यार्थीहरूलाई पठाउँदै आएको छ। सार्वजनिक शैक्षिक गुठी भन्नाले म तपाईँलाई पहिलो कुरा के भन्न चाहन्छु भने यो सार्वजनिक विद्यालय हो, नाफा रहित विद्यालय हो। यहाँ चाहिँ यस विद्यालयमा एउटा गुठी सञ्चालक समिति छ अनि एउटा विद्यालय व्यवस्थापन समिति छ, यही एउटा अभिभावक शिक्षा अभिभावक सङ्घ छ। यही तीनवटा टिमले हालसम्म विद्यालय चाहिँ सञ्चालन गर्दै आइरहेको छ। र अर्को कुरा, विद्यालय चाहिँ कसरी चलिराखेको छ भन्ने कुरा गर्नुभयो। सार्वजनिक शैक्षिक गुठी भएको हिसाबले राज्यले पनि यसलाई सार्वजनिक विद्यालयको रूपमा हेरेर स्थानीय सरकारले पनि यसलाई सार्वजनिक विद्यालयको रूपमा हेर्ने गरेको छ। जस बापत धेरै नसके पनि केही रकमहरू एउटा गुठी विद्यालयको रूपमा भनेर चाहिँ यसलाई एउटा अनुदान दिँदै आइरहेको छ। एउटा स्रोत विद्यालयको त्यो हो, सङ्घीय अनुदानबाट चाहिँ विद्यालयले वार्षिक 10 लाख रुपियाँ बराबर चाहिँ प्राप्त गर्दै आएको छ। र साथै स्थानीय सरकारले पनि यस विद्यालयलाई एउटा सार्वजनिक विद्यालयको रूपमा केही अनुदानहरू पनि दिँदै आइराखेको छ। अब जस्तै हाम्रो विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको 2 कोठे भवन परेको छ, अनि साइन्स ल्याब, पुस्तकालय लगायतका कार्यक्रमहरू दिँदै आएको छ। एउटा त्यो स्रोत भनेको त्यो हो। र अर्को कुरा, अर्को स्रोत भनेको के हो भने विद्यार्थीहरूबाट न्यूनतम शुल्क जुन उठाइन्छ त्यो न्यूनतम शुल्कबाट पनि विद्यालय सञ्चालन भएको छ।
त्यही शुल्कबाट र आउने अनुदानहरूबाट विद्यालय सञ्चालन भइराखेको छ। शिक्षक पारिश्रमिकदेखि कार्यालय सञ्चालनदेखि लिएर विद्यालयका अन्य खर्चहरूदेखि लिएर त्यसरी चाहिँ विद्यालय सञ्चालन भइराखेको छ। विद्यालय घाटा छैन र यस विद्यालयमा झन्डै झन्डै 21 जना शिक्षक कर्मचारीहरू हुनुहुन्छ। शिक्षक कर्मचारीहरूको पारिश्रमिक धेरैमा 3 महिनाभित्र चाहिँ भुक्तानी, शिक्षक पारिश्रमिक भुक्तानी गर्दै आइराखेको छ। शिक्षक साथीहरूले तलब पाइराख्नु भएको छ 3-3 महिनाको अन्तरालमा। र अर्को कुरा, विद्यालय सञ्चालन गर्ने सन्दर्भमा विद्यालयका अन्य भौतिक संरचनाहरूदेखि लिएर विद्यालय सञ्चालन, भौतिक संरचना, शिक्षक पारिश्रमिक सबै स्रोतहरू यही स्रोतहरूबाट जुटिराखेको छ। विद्यालय चाहिँ घाटामा छैन र धेरै उत्कृष्ट त्यसको नाफामा पनि छैन। अब नाफामा जानको लागि कि विद्यार्थीहरूबाट शुल्क बढी लिन पर्यो। अब सार्वजनिक विद्यालय भएको हुनाले राज्यले पनि धेरै चर्को शुल्क चाहिँ उठाउन नदिने होइन, त्यसैले गर्दा न्यूनतम शुल्कबाट चलेको हुनाले धेरै नाफामा पनि छैन। विद्यालय सञ्चालनसम्म भएको छ। विद्यार्थी सङ्ख्या 2067 र 2080 को इमेज अपडेट अनुसार हाम्रो विद्यालयमा 530 जना विद्यार्थीहरू भर्ना हुनुभएको छ र त्यसपछि सरस्वती पूजामा झन्डै 30 क्रस विद्यार्थीहरू पनि भर्ना हुनुभएको छ। झन्डै हाल 2080 सालमा चाहिँ 550 को हाराहारीमा चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने, मैले सुरुमा पनि भने, नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट र विद्यालय प्रशासनको तर्फबाट टक्र्याउन चाहन्छु। र यस विद्यालयको शुभचिन्तक सम्पूर्ण गुठिया सदस्य, अभिभावक र यस विद्यालयलाई सञ्चालन गर्ने गुठी सञ्चालक समिति, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यार्थी, पूर्व विद्यार्थी, पूर्व शिक्षक सम्पूर्णमा यस विद्यालयलाई सहयोग गर्नुहोला। सके आर्थिक सहयोग, नसके भौतिक सहयोग, जुन ठाउँमा जुन स्तरमा जताबाट हुनुहुन्छ त्यतैबाट चाहिँ तपाईँहरूको सहयोगको अपेक्षा विद्यालयले गरेको छ। मुठी मुठीबाट बनेको यो गुठी विद्यालय हामीले जोगाउनु छ। हामी सबैको विद्यालय हो र सबैले आफ्नो स्थानबाट गुठीलाई एउटा बचाउनुपर्छ, यो हाम्रो सम्पत्ति हो भन्ने उद्देश्यका साथ एउटा राख्नुहुनेछ भन्ने अपेक्षा गर्दै नयाँ शैक्षिक सत्र 2081 को नयाँ विद्यार्थी भर्नाको सन्दर्भमा हाम्रो वैशाख 2 गतेदेखि नयाँ विद्यार्थी भर्ना सञ्चालन भइसकेको छ। त्यसको लागि नयाँ विद्यार्थीहरू कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना हुन चाहने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अथवा अभिभावकज्यूहरूलाई यस विद्यालयमा एकपटक आफ्नो नानी बाबुहरूलाई पढाएर यहाँको शैक्षिक गुणस्तर हेरेर अवलोकन गरेर बुझिदिन हुन म हार्दिक अनुरोध गर्दछु।